दाल पनि यस्तै फल्यो।
र पछि पछि ज्वाइँहरू पनि आएर सुर्ती खानु नि उ गर्छ।
खाँदैन।
आइटम।
खाँदैन। Good morning, welcome to my another अर्को नयाँ भिडियोमा अरे ल। आज चाहिँ म घरमै छु क्या, घरमा कुकिङ गर्छु होइन, खाना पकाउँछु क्या आज। फेरि दिउँसो धान रोप्नु जानुपर्ने छ यार। हिजो बिउ उखेल्दा उखेल्दा यो हातमा यत्रो यत्रो दानाहरू उठेको छ यता यता। फेरि यो हातले मात्रै उखेल्ने, लेफ्ट ह्यान्ड चल्दैन क्या बिउ उखेल्नलाई। त्यही भएर उखेल्दा उखेल्दा फेरि बिउ चाम्रो रहेछ, फेरि मेरो आँखा उपर दुखिरहेको छ, यस्तो रेड रेड भइरहेछ साथीहरू। ए के गर्दा ठिक हुन्छ होला? मैले कति I drop लाएँ, तर आई ड्रपको लाएर चाहिँ अलिअलि खोलिएको छ, नभए त यस्तो थियो बिहान उठ्दा आँखा। हिजो दिनभरि पनि लास्टै गाह्रो भयो कि। अन्त पानीमा काम गरेकोले होला, त्यो पानीले चिसो लागेको होला भने होइन रहेछ। घर आएर फेरि सफा गरेर I drop लाएर अलिक ठिक भएको छ। अहिले पनि बिहान उठेर तातो पानी र उसले मजाले सफा गरेँ, लास्टै गाह्रो छ। के लाउँदा ठिक हुन्छ कमेन्ट गरिदिनु ल साथीहरू। ठिकै छ बाबु खबरहरू।
हजुर, अब कता कता तपाईँको यसो
हजुर।
इन्डियनतिर पो जानु लाग्नुभयो क्या हो? भरे त किरी किरीको भएर त्यही यतातिर नै थाले बोटको लिएर हानी पठाएर लप्ट नेपाल ए त दाइ खाने आइटम भन्थ्यो अरे। आइटम लाभो छैन खुसिया?
हजुर।
लाभो छैन।
लाभो त ए मम्मीले लिएर राखिरहेको छ कहाँ कहाँ।
ऊ त्यहाँ रहेछ खुसिया, ऊ डालो डालो। तपाईँहरू चाहिँ नि किन नल्याउनु त हौ? एउटा ल्याउन एउटा
एउटा बेडी दुई बेडी सुर्ती खानेहरू आइरहेको छ नि, ल्याइदिनु, लिएर राख्छु नि।
छोरीहरूको काम पो त्यो त।
हामी खायो पो त।
नखाए पनि त अरू आउँछ, खोइ नानी हो भन्छ, लाभो माग्छ।
खाइ हुँदैन।
कस्तो आइटम हो तपाईँहरूको पनि।
दाल पनि यस्तै फल्यो।
र पछि पछि ज्वाइँहरू पनि आएर सुर्ती खानु नि उ गर्छ।
खाँदैन।
आइटम।
खाँदैन होला, के खान्छ नि? खायो भने मम्मीले राखिदिइहाल्छ नि।
सिगरेट त अब पुऱ्याउनु सकिँदैन। आइटम। अब त बच्चैदेखि खाएको हुन्छ। फोक्सोको दबाई।
जाँड खानुहुन्छ कि बाबा?
अनि कस्तो खाँदिनँ त, छोरीहरूको हातको खानु नपरे, यहाँ राम्रै रोग आएर जस्तो भइसक्यो।
आज सक्नुहुन्छ?
सक्छौँ त बाबा।
हाम्रो पनि आज दमम्पाको रोप्नु पर्ने पर चुटु उमा।
4 गते के भन्दैछ आमाले? कि आमा झर्छ कि?
4 गते? के गर्नुलाई?
अनि धान रोप्नु।
कसको?
मेरोमा भनेको थिएँ आमालाई। म भन्छु है, नानीहरू हतपत उठ्दैन पनि त, कि आमै झर्छ।
मम्मीको हातले हुँदैन भने।
दुई बहिनीलाई पनि भनेको छ नि फेरि अनि।
4 गते?
आज 2 गते होला, भोलि 3 गते, पाँच 4 गते।
को नि दुईटा आयो भने एकजना चाहिँ आउँछ कि? हाम्रो फेरि ऊ परमा मिसाएको छ, फेरि रिसाउँछ पर।
परबाट पनि एकजना तानेको छौँ तपाईँहरूको हुलबाट।
कसलाई? कटो सुन्ने?
को आउँछ? कान्छी आउँछ होला है।
को कान्छी? वन्दना?
हजुर।
अनि वन्दना नि उता नरोप्ने रहेछ?
रोप्छ अरे, हुलमा एकजना तानेको।
फेरि उताबाट आयो भने त नि उता रोप्दैन होला नि, उता रोपेन भने त हामी पनि आइदिन्छौँ।
रोप्छ अरे रोप्नु त, तर एकजना हुलबाट निक्लिन्छौँ भनेको छ।
फेरि हामी पनि नभए एकजना आइदिँदा आउँछ होला।
आमा आउँदो होला। बिउ खेल्नु त ध्यानैमासँग उस्तो उस्तो बात मार्दै बाते बाते छ।
अनि कान्छी चाहिँ के गर्नु, बिउ खेल्नु नै?
रोप्नु।
ए, बिउ पनि त्यही दिन उखेल्ने, रोप्ने पनि त्यही दिन?
हजुर, खेताला निकै छ नि त।
कहाँ बाबै?
गुरेन।
अनि आज चाहिँ कहाँ रोप्नु?
बाँझो।
ए, अनि धान रोप्ने भन्नुहुन्छ?
धान त रोप्ने त अनि। कस्तो कुरा गर्छौ हो, कस्तो बिस्तारी कुरा बुझेको, छिटो कुरा बुझ्नु पर्दैन।
ए, म चाहिँ
कस्तो ढिलो कुरा बुझेको त।
म अलिकति ढिलै बुझ्छु।
खोइ को नि त फेरि त्यस दिन त 4 गते त फेरि माथि दिल्लीको गोरु त हामीलाई पो दिएको छ भनेर सुनेको थियौँ।
है?
कि होइन कि?
फेरि घरको बुढी आमाले सोध्नै पर्ने हुन्छ।
फेरि यता उता दुईतिर भयो भने फेरि न यताको मेलो न उताको मेलो हुन्छ।
र त एक हल गुरुङको जोतेर ल्याइदिन्छु दाइको। बोहर निकालिसकेको त खली गएको छ होला। ए तपाईँहरूकै कल फुलपातीमा एक कल माथिल्लो गोरु त खली रहेछ नभए।
हाम्रो गोरु त जोत्दैन होला।
कुन त
हाम्रो त के के गर्छ दाइहरूले, म त केही पनि थाहा पनि छैन।
कसो गर्छ कि तिन हल गोरु छ तपाईँहरूको होइन, किन दुई हल
हाम्रो गोरु त जोतेन नि त बाबु, सानो सानो छ।
माथि गोरु जोत्दा त चाकर पुग्छ त।
खै अब के के गर्छ त दाइहरूले।
ड्राइभरहरूकै कुरा हो त्यो।
अब जोत्ने उनीहरू नै हो, हामीलाई के,
तब जोतेन भने त गोरु त फेरि बदमास गर्नु थालिहाल्छ।
हामी त रोप्ने।
मेरो सानो पनि जोत्छु, कित्रिङ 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 बोहर दाइ सकेर ल्याइदिनु पऱ्यो दाइको हलो। मेरो भिजाउनु पऱ्यो। मेरो पनि छ दुईवटा नयाँ हलो त नसधाएको हलो। बोसो लाउनु पर्दा त राम्रो हुन्छ यो।
अब अहिले बोसो त कहाँबाट ल्याउने?
सुँड काटेको ल्याउनु पर्छ बाबा हलाउनुलाई, नरम हुन्छ, भाँचिँदैन, पानी पाट्छ। मेरो आपाले सबै कता कता फालिदियो।
दाइहरू पनि आउनुहुन्छ होला नि धान रोप्नु त।
नानी त्यस्तो कुरा नगरौँ कि मलाई वाक लाग्छ, काब्रा हेरेर लागिहाल्छ फेरि मलाई। अस्ति खोर्सानी कता रहेछ हौ? राम्रो खोर्सानी छ है त्यो त।
तल रोपेको छु बाबु।
राम्रो छ त्यो त। भयो अरे ल बाबा, अब अहिले मन्दतमा पुगेर हरिस मागेर
ए कहाँ तल बेस्टो?
कर्ता मन्दतलाई
ए
दुईवटा बी पठाएर ढुक्कै भयो। हल्लो गुरुङको छ। अस्ति दुइटै गोरु लडिदिएर हल्लो माथि दुईवटा गोरु त तल खण्ड भयो, पडाक्कै हल त भाँच्दै गुरुङको बाटो अब ल्याइदिने बेला छुइहाल्यो।
ए आधा बाटो गरिसक्नु भएको छ त नि तल त फेरि, अनि घुरेनकै होइन?
मकैबारी छ नि ल
मकैबारी त नि अचेल त होइन होला नि त, अलिक खानु नि।
ए नानी खाउँ त ल। ल आमाले ल स्वाट्टै खान्छ आमा, त्यसले नपाए।
मम्मी खेतला जानुपर्ने, मम्मीले भात पकाउनु पर्ने।
समय अझै 2 घन्टा छ समय। यो सेती कुकुर रहेछ, म त कस्तो
हेर्नु न कसको कुकुर र यहाँ हाम्रोमा आएर बसिरहेको छ, कति दिन भइसक्यो जाँदैन नि, नभए त कुकुर त घर नबिर्सिनु पर्ने नि बाबु।
यो त सानो पऱ्यो नि त, जान्दैन बाबा।
एउटा त राखेको छ, त्यो पनि जाँदैन भन्दै थियो, एउटा यहाँ आइरहेको छ, सानो आएको छ बाबु, यत्रै होला छाउरी, परको पनि यत्रै नै छ, हिजो देखिरहेको थिएँ, घरै जाँदैन भन्दै थियो।
त्यो ठुलो यो चाहिँ बेलायततिर छ कि यसले खालि कुकुर धनी आउँछ जान्छ।
खोइ बाबु, नभए त कुकुर त घर नबिर्सिनु पर्ने।
कुकुर भएको बिर्सिँदैन यो धनी आउँछ जान्छ, नभए हाम्रो शक्ति डराउँछ नि त अरू कुकुर।
अब धान चाहिँ कति दल्ने हो?
यसलाई खसी पार्नुपर्छ त,
अब त ठुलो भयो नि, सानोमै पार्छ होला कि?
होइन यत्रोमा पार्दा हुन्छ। म खसी पार्छु नि छाउरी कुकुर त।
हो, यो पनि बस्यो भने पार्दिनँ, नभए त त्यो धान दलेर त केही पनि लाग्दैन।
हजुर के राख्दैन बेलुका तर सजाएर राख्ने कुकुर हो यो। बेलुका खेल्ने नमस्कार
किन भुसी कराउँछ मम्मी? दबाईले पोलेर त्यो मुख धोइहाल्नु त क्या, गोबारै गोबार
खफा लाउँछु
ढुङ्गै ढुङ्गा रहेछ। कहिले त्यसलाई सक्ने?
किन किन सुन्नु?
ढुङ्गै ढुङ्गा रहेछ नि त, मिठो लाग्यो।
दबाई कुन दबाई भनेर यसले त सबै के सेसेबाट खसाएर नागे बनाउँछ नि त। अङ्गेरी लगाइदिनुहोस् त, ए त्यस्ता नाथे किमा सिमा खाना गर्छ। पोल्नु चाहिँ आमाले पोल्छ, जिउलाई चाहिँ पोल्छ। अङ्गेरी बनाएर मुन्टा मुन्टा कुटेर
के गर्नु राख्दै के खाली भयो ए दबाई
के बोतलमा लगाइराखिदिनु न।
पचक्काले दिनुपर्छ भाउजू। ए यसले त असर गर्छ नि त, फुल्छ ठाडो। एकैछिन भाउजू, एकैछिन, एकैछिन, एकैछिन।
त्यही भएर रोटी पनि पोल्नु भनेको।
तेर्सिरहेको छ। अहिले कस्तो होला
कस्तो हुन्छ र? मिठो हुन्छ।
अहिले तिउनहरू पकाएर उ गर्न त्यो खेताला जाने होला फेरि अहिले।
अनि म चाहिँ जान्दिनँ, अब दाइलाई सोध्नुपर्छ साथीहरू होइन। अचार लाएर खानु नि आमाको। यत्रो यत्रो टुङ्गो छ अनि पाइहाल्छ। सम्झनाका। साथीहरू, आलु चाना पकाउँदैछु ल म चाहिँ। के भन्नु साथीहरू? गुन्द्रुक साथीहरू, गुन्द्रुक चाहिँ काट्नुपर्छ अरे ल यसरी। राख्न त काटेर मसिनो बनाएर राख्छौँ कि, तर त्यो सकियो। अनि अहिले चाहिँ फेरि अर्को पकाउन लागेको कि साथीहरू। काटेर रेडी गरेर राखेको थिएँ, सक्यो। ग्यास बजेको बजेको त ग्यास ए कुकर दाल पकाएको छु क्या साथीहरू।
दालमा चाहिँ यो गुन्द्रुक हाल्ने हो क्या। त्यो कलिलो साग हुन्छ नि, त्यसको हो क्या यो गुन्द्रुक चाहिँ। ठुल्ठुलो सागको चाहिँ मैले साथीलाई पठाइदिएको सक्यो। यो मसिनोको बेबीको।